फुल फुलाउनलाई यत्तिकै फुल रोपेका भरमा मात्रै फल्दैन, यसलाई तपाईँको गोडमेलको आवश्यकता, त्यसलाई मल खादको व्यवस्थापन, त्यसलाई स्याहार सुसार, मल बिउ औषधिहरू, अब त्यसमा लाग्ने तपाईँको विशेष गरी डडुवा रोग लाग्छ। डडुवा रोगबाट बचायो भनेदेखि फुल चाहिँ दिन पुर्याएर रोप्नु पर्यो। अब आफूले कहिलेलाई फलाउने होइन, त्यसमा लक्षित भएर बिउ रोप्दाकै दिनदेखि तयारी गर्यो भनेदेखि फुल्छ, राम्रो हुन्छ।
रोप्दाको दिनदेखि फुल्ने बेलासम्मको समय अवधि कति रहेछ?
फुलमा सब समय 105 दिनमा चाहिँ यो एकदम राम्रो फुल्छ। एकदम भनेको तपाईँको 80% फुल चाहिँ यसको बाहिर आइसकेको हुन्छ, 10-15% चाहिँ बाँकी बिस्तारै निस्कियो। अब त्यो त 2 महिना त्यो टाइमभन्दा पछाडि पनि फुल्नेलाई त हामीले गनिएको छैन नि त, तर फुल चाहिँ तिहार लक्षित भनेपछि 80%लाई नै हामीले 100% मानिन्छ कि। अरू अब कतिपय त यहीँ घरमै आएर पनि लिएर जानुहुन्छ। आजै भोलिदेखि नै तपाईँको अब यो हामीहरू अहिले सामाजिक यो मिडियामा फुलहरूको आफ्नो फुल खिचेर हाल्दै गर्दाखेरि मलाई यति केजी, मलाई यति केजी भन्ने डिमान्ड पनि आइसकेको छ।
ए।
त्यति नभइकन हामी बजार चाहिँ अब तपाईँको पृथ्वी हाम्रो यो पोखरा त्यतिखेर चाहिँ विशेष गरी पृथ्वी चोक र तालचोक र सिस्वा र त्यसपछि गएर बेगनासताल चोकमा चाहिँ हामीहरूको विशेष गरी स्टल रहन्छन्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।